आज पनि बिलिभ गर्न सक्दैन, यति पावरफुल प्रडक्ट छ होइन। अझै पनि यो रिसर्च गरिरहेछ यो प्रति, मसरुमप्रति। हेर्नुहोस् कस्तो पावरफुल हर्ब छ। तपाईँहरू आज तपाईँ र मेरो हातमा छ यो। अब मार्केटमा लानु पर्यो, अब मार्केटमा के डेलिभरी दिने होइन, कसरी प्रस्तुत हुने, अब यो हाम्रो कुरा हो। त्यसको लागि के गर्नु पर्यो, अब सिक्नु पर्यो। नसिकिकन केही पनि हुँदैन, हो कि भन्नुहोस् त, अब सिक्नु पर्यो नि त। हो, त्यही भएर अब 2024मा, सरी अब 2000 यो तपाईँहरूको तामाङ लोसारको योभन्दा अब अगाडिको इयरमा जे जे थिएन, जे जे अपुरो भयो होइन, अड्केर बसेको कुरालाई अब हामीले यो नयाँ वर्षमा हामीले पुरा गर्नुपर्छ, यो कमिटमेन्ट गर्नुपर्छ। यदि त्यो कमिटमेन्ट गर्नु भएन भने हुँदैन। 24मै जस्तो फेरि यो यसमा पनि यो नयाँ वर्षमा पनि अपुरो रहन्छ। त्यही भएर हामीले अब 2025मा नयाँ स्ट्राटेजी साथ, नयाँ रणनीतिमा अब काम गर्नुपर्छ। किनभने हामीले अब यो फर्ममा बसेर हुँदैन, अब एउटा केही न केही त्यो नेक्स्ट लेभलमा जानुपर्छ। तपाईँको बिजनेस उठ्नुपर्छ, मान्छे उठ्नुपर्छ। वीर सरले अघि भने जस्तो कमिटमेन्ट गर्नु, बडा राम्रो कुरा भन्नुभएको छ। भन्न सजिलो कुरो छ, भन्न सजिलो छ नि त, काम गर्नु वान डे, एकै महिनामा, सरी एकै दिनमा, जनवरीको पहिलो दिनमै डायमन्ड क्वालिफाई। त्यस्तो लेडी पनि यहाँ छ। Not joke, possible छैन, भन्न सजिलो छ। पहिलो दिनमै जनवरीको हरेक एक तारिक उहाँको कमिटमेन्ट छ कि डायमन्ड क्वालिफाइड हुनु। हेर्नुहोस् त, रोजिना मोक्तान भर्खर 1.5 वर्ष भयो उहाँले डे थ्रीमा काम गर्नु हो। त्यो इम्पोसिबल भन्ने कुरो केही पनि छैन कि लाइफमा। हरेक चिजलाई पोसिबल बनाउन सकिन्छ, पोसिबल गराउन सकिन्छ, सकिन्छ सकिन्न? हो, त्यसको लागि काम गर्नु पर्यो। भाषण त 2 घन्टा दिन सकिन्छ नि, 5 घन्टा दिन सकिन्छ नि, काम छैन, काम गर्नु पर्यो नि। कामले रिजल्ट दिने हो, कामले हो। उहाँबाट सिक्नुपर्ने कुरा। अरे बाबा, रोजिना मोक्तान जनवरीको पहिलो डेमा, फर्स्ट डेमा उहाँ क्वालिफाइड बन्न सक्नुहुन्छ भने के फरक पर्छ, म दोस्रो 2 गते हुम्ला नि, भन्नु न, कमिटमेन्ट त गर्नु न, यो ठुलो कुरो हो नि त होइन। हामी केही पनि गर्दैनौँ, अब महिनाभरि लाएर काम गर्दा पनि क्वालिफाइड हुन्न। कोही एकै दिनमा हुने, कोही महिनाभरि चाहिँ काम गर्दा पनि नहुने हो। यो आक्स क्वेसन, हामी आफैलाई क्वेसन गर्नु पऱ्यो। अब त्यहाँ के पुगेन, त्यहाँ के चिज कमी भयो, यो मैले ट्रेन गराएँ उहाँलाई, मैले ट्रेनिङ दिएको, मेरो ग्रुप हो, मेरो डायमन्ड हो। किन उहाँले के गर्नुभयो भने कमिटमेन्ट गर्नुभयो कि उहाँले आफूले गरेको कमिटमेन्ट चाहिँ कहिले पनि भङ्ग गर्नुहुन्न, उहाँको बानी छैन। उहाँले अघि एउटा कुरो भन्नुहुन्थ्यो, क्रान्ति सम्झिनुहोस् है, कतिले सम्झिनु, क्रान्ति छ नि, क्रान्ति हो। उहाँले त्यो क्रान्ति ल्याउनुपर्छ बिजनेसमा, त्यो भन्नुभयो। लाइफमा खाना लाउनु त के गाह्रो छ त, एक छाक खाना यति खाना होइन, बिहान बेलुका बाबाआमाले बनाइदियो घर छँदैछ छैन, भुक्लुक्क गरिदिए लड्यो हुन्छ। तर केही न केही रिजल्ट आउने तरिकाले काम गर्नुपर्छ। हामीले यो संसारलाई छोड्नुभन्दा अगाडि केही न केही त्यो गरेर जानुपर्छ, हामीलाई चिन्नुपर्छ। खै हामीलाई चिन्ने केही हामीले त्यो भ्यालु गरेका छौँ, त्यो केही एड गरेका छौँ आजको लाइफमा छैन, त्यो गर्नुपर्छ। उहाँको message. Thank you Rojina madam, तपाईँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद शुभकामना। यसरी नै तपाईँको चाहिँ प्रगति होस्, फलोस् फुलोस् होइन, क्राउन एम्बासेडर बन्नुहोस्। अघि उहाँले कम्पनीले होइन एम्बासेडरलाई जेटमा, कम्पनीमा घुम्ने कुरो त अलग कुरा हो, मैले गरेको कामले मेरो नातिले जेटमा घुम्छ, म नघुमेन भन्नुहोस् न, त्यो कमिटमेन्ट गर्नुहोस्। कम्पनीको जेटमा त हामी घुम्छौँ एक दिन, नो प्रब्लम, काम गर्दै जाँदा, तर मेरो नातिले भोलि गएर त्यो सिस्टमको लागि काम गर्ने हो, त्यसको लागि आज हार्डवर्क गर्ने हो, त्यसको लागि दिनरात त्यहाँ टाइम दिने हो, समय त्यहाँ दिने हो, इन्भेस्ट त्यहाँ गर्ने हो, लगानी त्यहाँ गर्ने हो। के चाहिन्छ त्यहाँ अरू भन्नुहोस्? ओ त्यो नपुगेको कुराहरू हामी दिन्छौँ। र सबैलाई धन्यवाद। अब हामी रमाइलो गर्छौँ, किनभने हाम्रो त्यहाँ खाजा पनि छ है, खाजा नखाइकन बिर्सिनु होला, नजानु होला, मागेर भए पनि खाजा खान पाइन्न भन्नुहोस् है, खाजा खाएर जानुपर्छ। तपाईँहरूको लागि खाजा रेडी छ, अनि हामी एकछिन इन्जोय गर्छौँ, त्यसपछि तपाईँहरू फेरि अब टुरिस्ट कहाँ जाने प्लानिङ होला।
सर अझै पनि यार।